फेरि युट्युब च्यानलमा स्वागत छ। अझै बाइक कराउँदा के के हुन्छ भने आज म चस्मा लाएर मेरो बोली सबै सुकिसकेको छ। अनि आज चाहिँ हामी वृन्दावासिनी मन्दिर जाँदैछौँ।
कस्तो ह्यान्डसम देखिरहेको छ है गाइस, सब्सक्राइब गर्नु ह्यान्डसम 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 युट्युबरलाई, हाम्रो ह्यान्डसम युट्युबरलाई सपोर्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु, अनि मम्मीहरूकोबाट नि सब्सक्राइब गर्न लाउनु।
हामी वृन्दावासिनी दर्शन गर्न जाँदैछौँ, फोटो खिच्न जाँदैछौँ, भिडियो बनाउन जाँदैछौँ।
कस्तो खालको बोल्नु बुझ्यौ?
मेरो घाँटी दुखेर होइन, मेरो भिडियोमा नि म बोलिहाल्छु होइन गाइसहरू। यो चाहिँ डबल भिडियो एकैचोटि सुट हुँदैछ।
नाम के अरे? Bindabasini.
अनि यता भ्यू देख्न सक्नुहुन्छ गाइसहरू।
Hello guys, we are in Bindabasini temple and आज हामी कता कता जाँदैछौँ भन त।
त्यहाँ वृन्दावासिनी के को मन्दिर हो लु भन त, के को मूर्ति छ होला त्यहाँ?
बिन्दबासिनी किन मलाई फर्स्ट टाइम आउँदैछु त त्यही हेर्नुलाई त आएको त।
त्यही थाहा छैन। हामी पूजा गर्न गइरहेछौँ। हजुर हेर्न सक्नुहुन्छ गाइसहरू, एकदम सुन्दिनँ।
ए म तिम्रो पनि भ्लगमा आउँछु। तिम्रोमा छ बेइज्जत नगर ल है प्रकाश।
हजुर के
मैले तिम्रोमा बेइज्जत तरिकाले एउटा उयो भने
म त सबै लगाइदिन्छु, म इज्जतै गर्दिनँ।
ओए ओए आस्मिता तिम्रो लेसमा
यहाँदेखि हामी यस्तो उकालो जानेछौँ गाइसहरू वृन्दावासिनी मन्दिर। फोटो खिच्न पाइँदैन होला, तर पनि हामी कोसिस गर्नेछौँ फोटो खिच्न ओर्न।
सरा डुइङ भेरी क्विक क्विक गरेर
अनि हेर्न सक्नुहुन्छ एकदम रमाइलो ठाउँ रहेछ। चप्पल खोल्नुपर्ने रहेछ, जुत्ता चप्पलको मेला सोरुम रहेछ र सिसी क्यामेरा रहेछ नि, हामीले डरमा पनि खोलिदिइसक्यौँ।
जुन जुन खाना खाने लान।
अनि गाइजहरू यहाँ चाहिँ हेर्नु है हिमाल, आमामामा पोखराको विशेष त यही रहेछ, जहाँदेखि नि हिमाल हिमाल गाई चाहिँ हिमाल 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 यता पनि छ। माथिबाट झन् राम्रो देखिन्छ, हामी देखाउनेछौँ एकदम मजाले। म यता छिर्छु छिर्छु हजुर।
जुत्ता टाइट छ।
सरी
ए जाउँ त नि।
गाइजहरू, मन्दिर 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 त होइन यत्रो यत्रो देखिँदो रहेछ फोटोमा, त्यस्तो रहेछ, यस्तो रहेछ। कविता ऊ शर्मिला भिडियो बनाउँदैछन्, TikTok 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 TikTok. गाइजहरू देख्न सक्नुहुन्छ तपाईँहरू, सुनको मन्दिर हो कि क्या हो यो त? प्लेन गाई छ प्लेन। अनि हामी चाहिँ पालोमा बसेर पूजा गर्ने होला सायद। हाम्रो साथीहरू खोइ, हाम्रो भक्तजन बाहिरदेखि पूजा गर्दा नि हुन्छ।
को अरे?
हिजोको कति छिटो उठ्छ रहेछ नि। हामी त आज त घोडा सुते सुते गएको हेर्नु त।
ल यहाँ चाहिँ फोटो सेसन हुँदैछ अनि हामी देख्न सक्छौँ यहाँ।
हामी दर्शन गऱ्यौँ, 10वटा फोटो खिच्यौँ अनि हामी झरिसकेको छौँ।
पब्जीले 10 जिबी खाली भयो।
अनि हामी चाहिँ जुत्ता हराउँछ भनेर छिटो आएको हो कि होइन?
त्यसले क्याच डाटा।
जुत्ता त कसम नयाँ पो, मेरो त झन् जुत्ता झन् रुङ्गे रहेछन् क्यार, मेरो जुत्ता हरायो भने त।
हामी नै ढिलो भयौँ यार अहिले।
मेरो त नयाँ जुत्ता, राम राम राम, अर्को पुरानो लाउने कुरो भएन। राम्रो जुत्ता त्यतै छ, लगाइदिउँ कि क्या हो? राम्रो जुत्ता कता छ हौ?
पाप लाग्छ नि साथी।
ए पाप लाग्छ। कहाँ छ राम्रो जुत्ता?
मेरोमा जुत्ता कसैलाई हुँदैन नि,
ए राम्रो जुत्ता खोइ।
केटाकेटी आएर छोरीलाई भन्नु।
हिमाल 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 पनि कति देखाउनु तपाईँहरूलाई, आफै आफै आँखा झुम्कायो हिमाल देख्नु। यसमा पिस प्यागोडा यो होला,
अर्को स्पोटमा खाजा चिया हो त।
पिस प्यागोडामा होइन, हामी खाजा खान पिस प्यागोडा जान्छौँ। आमा गर्नु सक्नुहुन्छ हिमालको छेउमा हेलिकप्टर। ला मेरो फोनै लड, मेरो
हेलिकप्टर बेस क्याम्प गयो क्या हो।
हिमालमा हेलिकप्टर गयो।
देखिएन होला, देख्न त आफै आउनुपर्छ गाइजो, देखिँदैन हौ।
नराम्रो अग्ली।
मेरो खुट्टा निदाइसकेको छ। त्यही पनि हामी आइसकेको छौँ पातले छाँगो डेभिज फल्स। तर मेरो चाहिँ हजुर हाम्रो छोरा आउँछ बिस्तारै, चिन्ता नगर। मेरो छोरा आउँछ, चिन्ता नगर।
केमा
छोराछोरी भए त यस्तो लगिदिनु हुन्थ्यो पुतली,
कसलाई
छोराछोरी भए त पुतली लगिदिनु हुन्थ्यो, रोहिणी छैन। हेर न म के भएको छ गाइजहरू।
पोखराको चुनो लाग्दै है बोयफ्रेन्डहरूलाई, केटाहरूले गर्लफ्रेन्डलाई।
अर्को गला लगिदिन नआउने, आफ्नोलाई भन्न नआउने। 9 10 11 ओइ आइहाल, सरले गर्नुहुँदैछ। गाइजहरू हिमालय हिमाल छ पोखराको बिच बिचमा पनि। कता जाने खासमा चाहिँ?
आउनु छ त भने।
डेभिस फल त माथि जा मस्त।
ऊ पानी उठ्दैछ, हावा। उसको त पेन छिरेको छिरेछ पातलो भएर। पोहोर किनेको पेन अरे, अनि अहिले घटेछ, झन् घटिसकेको तीमाथि पेन छिरेको छिरेछ भन्दैछ। अनि अब मेरो खुट्टा निधारमा यस्तो गर्दै हिँड्दैछु गाइजहरू। अनि अब हामी यहाँ खतरा उयो गर्नेछौँ गाइजहरू। देख्न सक्नुहुन्छ सेतीको खोज, सेतीको खोज गाइजहरू, गाइजहरू डेभिस फल्स। अनि कहाँ खसेको क्या, खस्न चाहिँ यत्रो ठुलो छ ठाउँ। उहाँ कहाँबाट खसेको कसैलाई थाहा छैन होला सायद, तर हामी अन्दाज लगाउन सक्छौँ ती लडेको होला। ओहो ओहो, अनि उहाँ देख्न सक्नुहुन्छ, उहाँ पानी उडिरहेछ पुरा। अनि मेरो बोली सानो सुनिन्छ होला, तपाईँलाई म देखाउने छु डेभिस फल्स गाइज। उहाँ देख्न सक्नुहुन्छ। बिस्तारै ल गाइजो, गाइजो, Davis Falls, Davis Falls, Davis Falls गाइजो, Davis Falls. कहाँ गयो गयो पानी? अब म चाहिँ तपाईँलाई देखाउने छु गाइजहरू। हामफाल त गाइजो, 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 ए गाइजो, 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 हामफाल है, हामफाल। त्यता नयाँ नाम हुन्छ मन्दिरको। ए हामफाल्यौ गाइजो। उहाँ त हेर्नु कहाँ पस्यो पानी त। ओ my God, oh my God, के हो यो गाइजहरू? के चस्माको मजाले इमान्दार भएर फोटो खिच्छु भनेर अनि फर्काइदिन्छु भन।
ल, फर्काइदिन्छु।
तर चस्मा चाहिँ उसकै हो है। अनि उसलाई बिचरा, उसलाई डेभिजको आत्माले के भन्छ अरे?
मर्ने बेला यार
गुप्तेश्वरतिर आइज, म त्यहाँ निकाल्छु भन्छ हो।
म त मर्ने बेला परेको।
उसलाई डेभिजको आत्माले छोएछ अरे क्या। अनि भाइ त्यहाँबाट हामफाल, गुप्तेश्वरमा तान्छु भन्छ अरे इङ्ग्लिसमा। कसरी भन्छ इङ्ग्लिसमा?
Hey, you come here. I am waiting for you.
Jump, jump, jump over the river भन्छ होला।
Over the river. I am waiting.
I am waiting in Gupteshwar cave.
Please see you very soon भन्दै
भन्छ यार। अब के गर्नु उसलाई? उसलाई आत्माले छुइसक्यो। अब छिटो तुम्बाको दाना अड्केको घाँटीमा। अस्ति तुम्बा खाँदैथ्यौ नि त। ल। अह गाइजहरू, को चाहिँ हिमालमाथि चढ्ने बिना अक्सिजन?
म मरिहालेँ।
गाइजहरू, बिना अक्सिजन हिमालमाथि म त। गाइजहरू, अब हामी गुप्तेश्वर गुफा, गुप्तेश्वर मन्दिर, गुप्तेश्वर। गाइजहरू हेर्नु, राम्रो लुगा लाउने हुँदैन त्यो सामान त।
तर होइन, कालोमा राम्रो देखिन्छ होला। खोल्नु खोल्नु एकचोटि।
त्यो लामो हुन्छ तिमीलाई।
कालोमा पेन्ट पनि कालो छ क्या।
गाइस, आउनु आउनु, जानुपर्छ हामी। हजुर, लाइट त बाल्नु पर्यो नि त। सक्छु, म लिएर जान्छु तिमीलाई, चिन्ता नगर। जुत्ता यहीँ फुकाल्ने हो र म उसलाई लिएर जान्छु। हो, बल्ल बल्ल आएको पोखरा, ऊ कहीँबाट हिँडेको छैन होइन, तर गर्मी छ त, पानी पर्दो रहेछ गाइजहरू। ठाउँ ठाउँमा म निकाल्ने छु तपाईँहरूलाई। भित्र
सख्त बनाएर प्रत्यक्ष निगरानी।
हो हजुर, लग्दिनु। ए आन्टीलाई त यहाँ बसी बसी 1000-1200 फाइदा।
तिमीलाई यो के स्टार वाला हेर त।
मेरो पैसै काट्नु भएन आन्टीले।
होइन नि पैसा।
अहिले 1000 रुपियाँ दिएको मैले। हो,
मलाई 1000 रुपियाँ दिनुभएको।
हजुर।
कति दिनु? यो के गरौँ भाइ? त्यसमा ग्यास छैन।
जाम छ अरे यो बाटो। पुगिन्छ, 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 पुगिन्छ।
हामी माथि हिँडेको गाइजहरू शिव मन्दिर हेर्नको लागि। कोदोबारीमा झाडु खान गए जस्तो लाग्थ्यो होला है, खेताला गए जस्तो। हो यो जमाना पैसाको। यस। तर यो शिव मन्दिर आउन पाइँदैन। सीता भन्ने मान्छे त राम मन्दिर जाने हो।
लाग्यो भने राम्रो छ होला नि।
अन्त घामले डढेर नि तिमी त काली हुँदो रहेन रहेछ। म त शीतलमा बस्दा नि सेतो भइन। उफ,
जातै जन्दारो
खै मैले त पाउडर लगाइदिन्छ क्या रहेछ
दिदीहरू त काली नै हुनुहुन्छ नि हो।
म बाउपट्टि गएको नि त, बाउको नामै गोरे बुढा थियो अरे नि त पहिला।
अब तिम्रो गोरे बुढी हुने, गोरी बुढी पछि तिमीलाई त्यसै होला।
गरिबुढी। उफ गाई छो कहाँ हामी थाहा छैन, गलिसक्यो। खुट्टा दुखो बोली सुको देउसी। हो हिमाल मात्रै छ त,
हिमाल त भाँगोस् पो हेरेको त।
शिव भाइ क्या हो गाइजहरू? हिमालय हेर्न आएको यत्रो दुःखले। शिव गाइजहरू, शिव जाने हो जाने। हाम्रो पोखरा गाइजहरू, पोखरा पोखरा। फेदलको पानी त बढेछ कि क्या हो हिमालय गाइजहरू। गाइजो तर यो अन्त भ्यू त होइन गाइजो, यस्तो हेर्न त कहाँ आउनुपर्छ, कहाँ आउनुपर्छ भन्दै न।
यो शिव मन्दिर कुन्दिकोट, कुन्दिकोटमा कुन्दिकोट।
शिव मन्दिर पोखरा, कुम्लीकोट कुन्दीकोट। आमा के हो यो त झन् गाइजो, यो त झन् के हो राम, यो झन् के हो हेर न त्यो। आमा राम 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 राम। आदि पोखरा त फेवातालै रहेछ। यो सबै भाँसिन्छ भनेर कोही बस्दैनन् होला है। यो सबै खनेर पानी बनाउनु भन्दा झन् कत्रो नि त फेवाताल। नजिकबाट हेर्दा मात्रै नराम्रो रहेछ, फोहोर रहेछ फेवाताल। गाइजहरू शिव आमामा भ्यू त के हो के हो साँच्चै हो म त। अनि डम्बरू, शिवको डम्बरू यता रहेछ यत्रो ठुलो। कहाँ छ उनीहरू? ऊ छायामा खतरा आउँछ अब के छायामा। गाइजहरू पोखरा पोखरा फेवा लेक
खै कहाँ खायो त्यो?
उता छायामा। गाइजहरू के देखाउनु, यस्तो हेर्न त आफै आउनुपर्छ, आफै आँखाले हेर्नु अनि मात्र विश्वास हुन्छ। फोनमा त्यत्रो सानो देखिएला होइन।
ठुलो पनि छ कि? ए उता छ नि त, हेर्नु त।
अँ त्यही मैले
त्यस्तो पाउँदैन नि त।
गाइजहरू हामी चाहिँ फेरि पिस प्यागोडा जान आँटेको। पिस प्यागोडा भनेको शान्ति स्तूपा। तर यो रोडको छेउमा चाहिँ केही नबनाएको क्या, जहाँ पनि हिँड्नु चाहिँ पर्ने हो। झ्याउ लाग्दो है, सबै यस्तो रोडको छेउमा बनाउनु नि कि रोडै पुऱ्याउनु है, जहाँ पनि हिँड्नु पर्ने अरे। यहीँ रिस उठ्दो रहेछ नि मान्छे गएर के बोल्नु त होइन, हिँड्दा हिँड्दै रिस उठ्दो रहेछ। हेर्न सक्नु यहाँदेखि जति झिक्दै लाँदा नि हुन्छ, तर पैसा चाहिँ तिर्नु पर्छ, पैसा तिरेर भन्दैछु। माथि गएर त बोल्न पनि पाइँदैन अरे। गाइजहरू कस्तो हिँड्दा हिँड्दा गल्ने ठाउँ क्या राम। पिस प्यागोडा गाइजहरू। गाइजहरू यहाँ चाहिँ बोल्न दिँदैन अरे, भिडियो बनाउन दिँदैन। शान्ति स्तूपा गाइजहरू बोल्न दिँदैन गाई, बोल्न दिँदैन। पिस भनेको शान्ति, साइलेन्स। घुम्यो सास फेर्न नपाउँदो छ माथि।
यहाँ आउने भनेको त लाटा।
म पनि कराउनु तँलाई गर्दा बोल्न नपार है गाह्रो। बोल्न मेलाले भ्यू हेऱ्यौ ऊ जाऊ। ए सिटीबाट के गर्छ मलाई भाग्छ कसले? म त भाग्छु। ए मलाई सरले थाहा पाउनु भिडियो गरेको।